ट्रक, मिनी ट्रक, टिप्पर लगायतका मालवाहक सवारी साधनलाई काठमाडौँको चक्रपथमा गुड्न प्रतिबन्ध लगाउने तयारी भएको छ। भदौ 1 गतेबाट लागू हुने गरी बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म चक्रपथमा मालवाहक सवारी चल्न रोक लगाउने तयारी भएको हो। गत बिहिबार ट्राफिक प्रहरी महाशाखामा बसेको ट्राफिकका प्रमुख सर्वेन्द्र खनाल र यातायात विभागका महानिर्देशक रूपनारायण भट्टराई बीचको बैठकले यो तयारी भएको विभागले जनाएको छ। विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डे भन्छन्, उपत्यकाको सवारी चाप कम गर्नका लागि हामीले यो नियम लागू गर्न लागेका हौं। यो नियमले काठमाडौँको सवारी चापलाई कम गर्नका लागि भूमिका खेल्ने विश्वासका साथ नियम लागू गर्ने तयारीमा लागेका छौं। अब ट्रक र टिप्परहरू ट्राफिकले तोकेको स्थानमा पार्किङ गरी बेलुका 7 बजेपछि मात्रै चक्रपथभित्र प्रवेश गर्न पाउनेछन्। यसका लागि उपत्यकामा भित्रिने मालवाहक सवारीका लागि विभिन्न नाकामा पार्किङ स्थल समेत तोकिने भएको छ। अब तोकिएको अवधिभन्दा अघि वा पछि आउने सवारीले सो पार्किङ काटेर काठमाडौँतर्फ आउन पाउने छैनन्। बैठकले पेट्रोल, ग्यास, पानी लगायतका अत्यावश्यक सेवाका सवारीका लागि भने यो नियम लागू नगर्ने बताएको छ। यसअघि टिप्परलाई मात्रै चक्रपथमा निषेध गरिएको थियो। सवारी साधनको संख्यामा यति वृद्धि भयो कि चक्रपथभित्र ओहोरदोहोर गर्नका लागि असहज हुन थाल्यो। प्रवक्ता पाण्डेले भने, मानिसको आवत जावतमा सहज अवस्था सृजना होस् भनेर हामीले यो नियम कडाइका साथ लागू गर्न लागेका हौं। उनका अनुसार मालवाहक सवारी साधन जुनसुकै समयमा हिँड्न पर्ने अवस्था नभएकोले बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्मको समय तोकिएको हो। यसरी विभिन्न स्थानबाट आउने मालवाहक सवारीलाई रोक्नका लागि पार्किङको व्यवस्था गर्नुपर्ने भएकोले यसका लागि स्थानको निर्क्योल गर्ने काम भइरहेको छ। साथै जनप्रतिनिधिहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने काम भइरहेको छ। सबैको हितका लागि यो नियम ल्याइएकोले नियमको प्रभावकारिता हुने समेत उनले बताए। यो नियमलाई कसैले उल्लङ्घन गर्न खोजेमा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार 5000 जरिवाना हुने भएको छ। यो नियम बाहेक विभागले सवारी जाम कम गर्नका लागि तत्कालीन तथा दीर्घकालीन कामहरू थालेको प्रवक्ता पाण्डेले बताए।